दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ। मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ। म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन परे नि म दुनियाँको अगाडि लट्किन तयार। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या, सुध्रिन्छ ऊ।
मधुको लोग्ने श्रीमान पोइ उहाँले पनि क्लियर गर्नु पर्यो। स्वास्नी मिडियामा आइसकेपछि लोग्ने नै आउँदा के फरक पऱ्यो? मैले होइन सकेसम्म लोग्ने स्वास्नीको झगडा होइन बाहिर ल्याउनु हुँदैन भन्ने मान्छे हो। तर कहिलेकाहीँ के भइदिन्छ भने अत्याचारै भएपछि मान्छे डिप्रेसनमा गएर आउन पनि सक्छ क्या। फेरि यो एलिना चौहानको जस्तो नाटकै हो, नौटङ्की नै हो भने जस्तो चाहिँ होइन कि भन्ने अलिअलि परिरहेछ। यदि यो साँच्चैकै हो नि त होइन, एकदमै दुःखद कुरा हो।
दुःखद खबर हो होइन?
किनभने एउटा राम्री गायिका होइन, एकदम मिठो स्वर्गीय धनी गायिका होइन, अस्ट्रेलिया बिहा गरेर होइन, सायद मलाई जहाँसम्म लाग्छ मधु क्षेत्रीजीको यो सेकेन्ड म्यारिज जस्तो लाग्छ।
हो, दोस्रो बिहे हो।
पहिलाबाट एउटा छोरी पनि छ कि लागिरहेछ मलाई होइन।
हो।
किनभने म जसलाई मन पराउँछु, जसलाई होइन जसको फ्यान हुन्छु, उहाँहरूको अलिकति म डिटेलमा बुझ्न खोजिरहेको हुन्छु कि पहिलेदेखि। त्यो हिसाब
ए, तपाईँले मन पराउनु थियो उहाँलाई?
मन पराउने भने मतलब मन पराउने होइन क्या, उहाँको फ्यान हो कि म, उहाँको गीतहरूको फ्यान हो म।
ए
त्यो कारणले को रहेछ कसो रहेछ भन्ने त्यो बुझिन्छ नि। त्यो बुझ्दाखेरि उहाँको पहिला पनि बिहा भएको, पहिलो बिहे असफल भयो होइन। अब सेकेन्ड बिहा अस्ट्रेलियाको केटा, अस्ट्रेलियाको केटा भन्दा नि अस्ट्रेलियामा बस्ने केटा, ओ अस्ट्रेलिया गएपछि के के न सुख पाउला, के के न गरौँला भनेर त्यो आशले बिहा गर्नुभएको थियो होला। तर अस्ट्रेलिया जाँदा पनि होइन उहाँकै गीत उहाँलाई मिल्न गयो कि जस्तो लाग्न थाल्यो।
सोचेकै जिन्दगी रहेनछ।
सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने कुरा दुःख लाग्यो। किनभने होइन उहाँको श्रीमानलाई नि मलाई कता कता इन्द्रेणीतिर कता कता देखाए जस्तो लाग्छ।
हो, आउनु भएको थियो उहाँ, इन्द्रेणीमा आउनु भएको थियो, केशव खड्का भन्ने।
समथिङ के खड्का हो खै के हो अब होइन, अहिलेको सेकेन्ड भन्दैछु म, पहिलाको होइन सेकेन्ड होइन, त्यही त के खड्का जस्तो लाग्छ मलाई होइन।
हजुर, सेकेन्ड
किनभने कृष्ण कणेलको नि म प्रायः प्रोग्राम हेर्ने भएर मलाई कता कता यो हिजोको यो घटना आएपछि उहाँलाई पनि कता कता देखायो हो कि जस्तो लाग्छ मलाई।
उहाँ टिकटकमा पनि लाइभ आइराख्नुहुन्थ्यो।
ए त्यही त
टिकटकमा सँगै बस्या हुन पनि सक्छ तपाईँ।
हुनसक्छ पहिला, किनभने म पनि टिकटक लाइभमा धेरै हुन्थेँ होइन।
हो,
जस कता कता मैले उहाँको नाम सुने हो।
मधुजी र उहाँको चाहिँ टिकटकमै भेट भएको थियो, त्यसरी लभ परे हो।
टिकटकबाटै लभ परेर बिहे भएको हो उहाँको चाहिँ।
ए त्यही भएर यस्तो भयो। ए फेसबुकको माया, टिकटकको माया होइन।
टिक्दैन भन्थे होइन,
मैले एउटा धुम थ्रीमा एउटा डाइलगै राखेको थिएँ एउटा, त्यो अहिले ठ्याक्कै बिर्सेँ मैले होइन। यो फेसबुके माया टिकटकै माया खै के के भन्ने एउटा त्यो राइमिङ मिलाएर मैले बोलेको थिएँ होइन। त्यो टेलरमा पनि हालेको थिएँ मैले, त्यो हेर्नु होला होइन। यो मलाई फेसबुके माया टिकटकै माया होइन, यो टिक्छ टिक्दैन भन्ने पहिलेदेखि लाग्थ्यो होइन। यहाँ पनि त्यस्तै भयो कि लाग्छ। किनभने होइन बिहे जन्म मृत्यु विवाह भनेको होइन माथिबाटै लेखेर पठाएको हुन्छ अरे क्या। हाम्रो महानायक राजेश हमाल दाइले पनि त्यही भन्नुहुन्थ्यो जहिले पनि होइन, म पनि त्यही मान्छु। तर यो टिकटक यो फेसबुक होइन, किनभने एकदम यो झालक झुलुक यो हुन्छ नि, यो के भन्छ रमझम यो टाइपको के भाइरल टाइपको माया भनिन्छ क्या यसलाई।
भाइरल जस्तो भइदियो होइन।
किन माया भने मनबाट आउनुपर्छ क्या। तर कैयौँ मान्छे फेसबुकबाट लभ गरेका मान्छे पनि थुप्रै छन्, टिकटकबाट लभ गरेका मान्छे पनि थुप्रै छन् होइन। कतिको टिक्या पनि छ, तर अधिकांश चाहिँ मैले होइन राम्रो चाहिँ कहीँ पनि देखाएको छैन।
जय सर।
किनभने टिकटकबाट होइन एकजना मेरो साथी हुनुहुन्थ्यो होइन, उहाँले अमेरिकामा बस्नुहुन्थ्यो किन भन्दैछु नि, उहाँले केही समय अगाडि आत्महत्या गर्नुभएको थियो क्या।
हजुर, हो हो।
उहाँको नि एउटा चितवनको एउटा केटीसँग टिकटकमै लभ परेर होइन उहाँले अमेरिकामा जति पैसा कमाउनु भएको थियो टिकटक लाइभमा त्यो गिफ्ट उडाउँदा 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 उहाँ टाट पल्टेर, टाट त के पल्टिन्थ्यो र अमेरिका भए मान्छे पैसा कमाइ नै रहेको थियो होला होइन। तर टिकटकमा त के हुन्छ नि त्यो टाइम पासको लागि त्यो केटीले माया गरिरहेको थियो कि। मैले त्यो भाइलाई पहिलेदेखि भन्थेँ पनि, उहाँको नाम रोशन हो,
त्यसो भने यसै भन्न मिल्छ, यसो भन्न मिल्छ, मधु क्षेत्रीले पनि टिकटक लाइभमा आएरै लभ गरेर चाहिँ यो तपाईँले भनेको स्थिति आएको हो।
रोशन विष्ट। अनि मैले पखना सिधाउँथ्यो होइन, त्यो भन्न खोजेँ होइन मैले भने मतलब उहाँलाई मात्र मधु क्षेत्रीलाई मात्र भन्न खोजेँ होइन कि होइन। यो टिकटकमा लागेको माया मैले धेरै देखाएको छु क्या। कोही लाइभमा आएर लभ गरेर आउँछन्, कोही होइन के गरेर आउँछन्, फेसबुकमा त्यस्तै होइन। एउटा फिल्म पनि बन्दैछ, त्यसमा म खेल्दैछु, एकजना चर्चित कलाकारले बनाउँदै हुनुहुन्छ। म किनभने उहाँले अहिले प्रचारमा नल्याउँ भनेर मैले योभन्दा अगाडि पनि त्यो फिल्मको नाम लिइरहेको थिएँ होइन, अहिले नाम नलिइहालौँ भनेर यही बारेमा त्यो फिल्म बन्दैछ क्या। यो जबदेखि यो सामाजिक सञ्जालले होइन धेरै चिज राम्रो पनि गरेको छ, धेरै चिज राम्रो गरेको छ होइन, तर केही चिज नराम्रो पनि गरेको छ। त्यो मध्येमा यो रिलेसनसिप पनि भन्छु क्या म, कि यो सामाजिक सञ्जालले गर्दाखेरि होइन अहिले 99% केटीहरू अथवा 99% केटाहरू होइन एउटै केटा एउटै केटी भनेर कोही पनि बस्छ जस्तो मलाई लाग्दैन।
जस्तै जय सर होइन,
1% कोही होला अपवादको रूपमा होइन, कोही त सामाजिक सञ्जालै नचलाउने पनि हुन्छ नि त। तर सामाजिक सञ्जाल चलाउने मान्छेको होइन केही न केही लफडा परेको मैले देखाएको छु। केटाको विभिन्न केटीहरूसँग लफडा, लफडा भने लभसप, केटीहरूको विभिन्न केटाहरूसँग लभसप
हो, यो केसमा पनि त्यस्तै देख्यो कि मधुजीले भन्नुभएको छ, मैले त्यो यस्ता म्यासेजहरू देखेँ होइन, त्यो देखेपछि मैले सहन सकिनँ।
मैले हेरेको थियो।
उहाँको घर परिवारबाट पनि उहाँको आमा बाउले चाहिँ मलाई निकाल्नु भयो, जा अहिले नै घरबाट, नबस मेरो घरमा भन्नुभयो भनेर उहाँले दुखेसो पोख्नु भएको छ। एक किसिमले यो हेर्दाखेरि मधुजीलाई ठुलो धोका भएन र दाइ, दोस्रो विवाह गर्दा पनि हेर्नु त यहाँसम्म आउनुपर्ने स्थिति।
त्यही त मैले उहाँकै गीत मिल्यो, सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै होइन। जुन त्यो मैले पनि हेरेको थिएँ त्यो भिडियो होइन। म अहिलेको मान्छेहरूलाई के भन्छु भने होइन, जोसुकै केटा होस् केटी होस् होइन, यो सामाजिक सञ्जाल यति व्याप्त भइसक्यो कि होइन, एकअर्काको मोबाइलै नहेरौँ क्या। यदि सम्बन्ध टिकाउने हो भने साथीभाइ होस्, लोग्ने स्वाग्नी होस्, गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस् होइन, एकअर्काको मोबाइलै नहेरौँ क्या। मैले धेरै चिज देखाएको छु मोबाइलले गर्दाखेरि काटा काट पऱ्यो, मार्रा मार पऱ्यो पनि देखाएको छु कि। र अब यो हाम्रो मधु छेत्रीको बारेमा चाहिँ के भन्छु भने होइन, अब उहाँले खड्काजीलाई होइन आफ्नो जिन्दगी ठानेर उहाँ नेपाल छाडेर अस्ट्रेलियासम्म पुग्नुभयो होइन, एउटा आफ्नो लोग्नी भनेर प्राण भनेर होइन जानुभयो होइन।
हो
उहाँले पनि अलिकति धोका दिइहाल्न चाहिँ नहुने हो, किनभने होइन
यसको मतलब सामाजिक सञ्जालमा चाहिँ यसरी नआउनु पर्ने थियो भन्ने तपाईँको धारणा?
सामाजिक सञ्जालमा भन्न खोजेको होइन, सामाजिक सञ्जालमा त अत्याचार भएपछि कहाँ जाने त?
हो।
अस्ट्रेलियामा हुनुहुन्छ, नेपालमा भए पनि तिमी हामीलाई बोलाएर ल मिडियामा आउँ भन्ने हुन्थ्यो। अब उहाँको उपाय के भन्दाखेरि अब लाइभ आउने, त्यो भएर नै आउनु सक्छ। तर होइन यो एकवटा कुरा मात्र आयो भएर मैले होइन कसको गल्ती भन्न सक्दिनँ, किनभने दोहोरो आएको छैन नि त।
एउटा एक दोहोरो मात्रै आयो, दोहोरो आएको छैन होइन?
उहाँको श्रीमानको भर्सन के छ त्यो पनि हेर्न बाँकी छ। अनि अर्को कुरो यस्तोमा बोलिहाल्न मलाई किन मन लाग्दैन भने होइन, एलिना चौहानजीले जस्तो होइन, यो त मैले एउटा पीडाको गीत बनाएको भन्थ्यो भने के हुन्छ? अनि हामीले बोला खेर जाँदैन। हामी लोग्ने स्वाग्नी त अहिले पनि मिलिरहेको छौँ भने अँगाल मारेर किस खाएर फोटो आयो भने के गर्नु फेरि?
बेकार हुन्छ।
अब हामीले त एउटा भिडियोको लागि अथवा होइन त्यो फेसबुक ग्रो गराउनको लागि बोल्दै भने के हुन्छ फेरि? त्यस्तो धेरै चिज देखाएको छौँ नि हामीले। अनि त्यो कारणले एक्ज्याक्ट बोलिहाल्न मिल्दैन। तर मधु छेत्री र खड्काजीको उहाँहरू श्रीमान श्रीमती भएर होइन एउटा अरू मान्छेलाई पनि अलिकति म्यासेज जाओस् भन्ने हिसाबले मैले बोलिरहेको छु होइन।
तर मधु छेत्रीलाई चाहिँ अहिले के पीडा भएको रहेछ भन्दाखेरि होइन, उहाँले लाइभमा भन्नुभयो कि म पनि मर्छु अनि छोरीलाई पनि मारिदिन्छु भन्ने जस्तो कुराहरू उहाँले चाहिँ गर्नुभयो लाइभमा आएर होइन। के श्रीमानबाट चाहिँ उहाँ पीडित हुनुभएकै हो?
त्यो त एकदमै त्यो मैले सुन्दाखेरि मन कटकै खायो होइन। लोग्ने स्वास्नीको झगडामा त्यो बिचरा बच्चाहरूको के दोष होइन?
हजुर
यो एकदमै त्यो यो यस्तो काम गर्नुहुन्न मधुजी होइन। त्यो अलिकति यता फर्काइदिउँ के अरे, किनभने लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् होइन, ठिक छ।
हजुर
त्यो अब आज झगडा पर्छ पछि मिल्छन्, हामीले धेरै चिज देखाए पनि छौँ यस्तो कुरो होइन।
हो, छिमेकमा रिसाउँछन् होइन,
अनि क्षणिकको रिसमा होइन आत्महत्या आफू नि मर्छु बच्चाहरूलाई नि मार्छु भन्नु त एकदमै गलत कुरा हो होइन। यदि मर्नु नै छ भने बरु भ्रष्टाचारी नेताहरू मार्नुहोस् आएर, नेपाल आएर। हाम्रो भ्रष्टाचारी नेताहरूले होइन धेरै देश सिद्धाइसक्यो, तपाईँ हामी नेपालीहरूलाई सिद्धाइसके। तपाईँ पनि नेपाली चेली अस्ट्रेलियामा बस्ने केटा किन खोजेर जानुभयो? नेपालमा तपाईँले सुख सुविधा केही पाउनु भएन नेताहरूको कारणले गर्दाखेरि, त्यही भएर खोजेर जानुभयो नि त। मर्नु आत्महत्या गर्नु एकदमै गलत कुरा हो होइन। मर्नु नै छ भने होइन त्यो नाबालक बच्चाहरूलाई किन मार्नु?
पेटमा भएको बच्चालाई किन मार्ने?
भ्रष्टाचारी नेताहरूलाई मारौँ।
अझ पेटमा भएको बच्चालाई भन्नुहोस् न।
पेटमा भएको बच्चा होस् या जन्मेको बच्चा होस् होइन, त्यो अबोध बालबालिकाहरूलाई किन मार्ने के? मार्ने हो भने होइन भ्रष्टाचारी नेताहरूलाई मारौँ क्या, गफाडी नेताहरूलाई मारौँ क्या, त्यो मरण पनि राम्रो हुन्छ क्या। मैले अस्ति एउटा पोडकास्टमा भने पनि थिएँ, केही वर्ष अगाडि अलिकति मनी त्यस्तै परेर आत्महत्या गरौँ कि भन्ने मेरो मनमा आइरहेको थियो कि म डिप्रेसनमा गइसकेको थिएँ। त्यो बेला नि मैले के सोचेको थिएँ नि, घट्टीमा 4जनालाई चाहिँ लिएर जान्छु भनेर मैले पनि सोचेको थिएँ कि मर्नु नै छ भने आफूले आफूलाई मार्नु छ भने होइन एक्लै किन जाने, अथवा निर्दोष मान्छेहरूलाई किन मार्ने? 4जना भ्रष्टाचारी नेताहरूलाई ठोक्दियो भने
त्यसो श्रीमानले गल्ती गरेको भए चाहिँ श्रीमानलाई मार्ने कि नमार्ने?
लोग्ने स्वास्नीको झगडामै लोग्ने नै मार्नुपर्छ स्वास्नी नै मार्नुपर्छ भन्दिनँ म। उहाँले मैले चाहिँ कोही आत्महत्या गर्न खोजिरहेछन् भने हाम्रो देशमा अधिकांशले अहिले आत्महत्या गर्न बाध्य भइरहेछन् क्या मान्छेहरू। आत्महत्या गर्नु नै छ भने दुई चारजना भ्रष्टाचारी नेता सिद्ध्याएर जाउँ न भन्न खोजे मात्रै हो क्या मैले। यहीँ काठमाडौँमै आउनुपर्छ भने छैन, कोही बागलुङमा होला, कोही नेपालगञ्जमा होला, कोही विराटनगरमा होला, कोही झापामा होला, कोही पोखरामा होला होइन। त्यहाँको अझ यो नेताका झोले झाम्टेहरूलाई सिद्धाइदिउँ क्या। आत्महत्या गर्नु ठुलो पाप हो, गर्नु हुँदैन।
आत्महत्या गर्नु हुँदैन होइन,
तर उहाँले रुँदै भन्नुभएको छ कि म अब आत्महत्या गर्न सक्छु होला भनेर भन्नुभएको छ उहाँले।
नगर्नुहोस् मधुजी, नगर्नुहोस्। सकेसम्म लोग्ने स्वास्नी मिलेर सँगै बसेर कुरा गर्नुहोस्, एउटै कोठामा बसेर सकेसम्म मिलाउनुहोस्। मिल्दैन भने होइन यो मर्ने मार्ने कुरा गर्नुभन्दा सिधै डिभोर्स गर्नु सिधै हो नि।
तर परिवारको दबावले गर्दा पनि उहाँले यस्तो भन्नुभएको हो कि श्रीमानलाई श्रीमतीलाई कुट्नु भएको हो कि जय सर?
लोग्ने स्वास्नीको झगडामा परिवार साथीभाइ भन्ने गर्नु हुँदैन। म मधु क्षेत्रीजीको लोग्नेलाई पनि भन्न चाहन्छु होइन, यो परिवारको कुरा सुनेर साथीभाइको कुरा सुनेर यो सामाजिक सञ्जाल हेरेर स्वास्नी कुट्ने होइन क्या। स्वास्नीहरूले पनि सेम यस्तै गरेर लोग्ने कुट्ने होइन क्या।
तर श्रीमतीलाई कुट्नु त अपराध हो नि जय सर, होइन? श्रीमतीलाई कुट्नु त अपराध होइन त?
ठुलो अपराध हो, ठुलो अपराध हो। तर होइन लोग्नेले स्वास्नी कुट्नु पनि अपराध हो, स्वास्नीले लोग्ने कुट्नु पनि अपराध हो, दुइटै अपराध हो। यहाँ नेपालमा चाहिँ एक थरीबाट मात्रै हेरिन्छ होइन, म चाहिँ दुई थरीबाट हेर्छु होइन। लोग्ने पनि पीडित हुनु भएन, स्वास्नी पनि पीडित हुनु भएन। स्वास्नीले लोग्ने कुट्दा त मैले धेरै देखाएको छु अचेल त होइन। लोग्ने भने त कमारो भइसकेको छ क्या, स्वास्नीले भने मानेन भने रेप केस हालिदिउँ भनेर थर्काइहाल्छन्।
सिधै।
आजको बिहा भइसक्यो होइन, तिमीलाई थर्काएको छैन, बुहारी राम्रै छ त्यही भएर होइन, अहिलेसम्म भएको छैन होइन, तर कुनै दिन हुनसक्छ नि त।
हजुर, त्यस्तो त भएको छैन अहिलेसम्म चाहिँ। हजुर हजुर,
तिमी हामी सेफ छौँ अहिले।
भन्न सकिँदैन। हो हो
एउटा अरूको कुरा छोडिदिउँ न, अरूलाई न्याय दिने न्यायाधीश नै 7 वर्षको जेल सजायमा स्वास्नीलाई बलात्कार गर्यो भनेर जेलमा परिरहेको छ अरे अहिले न्यायाधीश, उहाँको नाम ठ्याक्कै बिर्सिएँ अहिले मैले।
हो,
भुवन गिरी
भुवनगिरी, भुवनगिरी।
ए भुवन गिरी हो।
हो।
अनि न्यायाधीशै स्वास्नीले गर्दाखेरि जेल परिरहेको छ अहिले होइन। त्यही भएर म चाहिँ होइन दुईतर्फी कुरा नआइकन होइन बोल्न मिल्दैन क्या।
यसको मतलब केशवजीले पनि केही बोल्नुपर्छ जस्तो लाग्छ हजुरलाई, होइन?
जस्तै स्वास्नी मिडियामा आइसकेपछि लोग्ने नै आउँदा के फरक पऱ्यो? मैले त होइन सकेसम्म लोग्ने स्वास्नीको झगडा होइन बाहिर ल्याउनु हुँदैन भन्ने मान्छे हो। तर कहिलेकाहीँ के भइदिन्छ भने अत्याचारै भएपछि मान्छे डिप्रेसनमा गएर आउन पनि सक्छ क्या फेरि, त्यो कारण हो।
हो हो। तर उहाँ चाहिँ नेपाल आउन पनि सक्दिनँ म भन्नुभएको छ आफैले, होइन?
किन किन के कारण उनीहरूलाई बन्धक बनाएको छ भने होइन त्यो लोग्नेलाई ठोक्नुपर्छ। त्यसो बन्धकै बनायो भने चाहिँ
बन्धक भन्दा पनि अब भर्खरै बिहे भएको होइन,
उहाँको साँच्चै विवाह कति भयो?
1 वर्ष भयो।
एक वर्ष भयो, 79 सालमा, होइन?
त्यही त मलाई हालसाल जस्तो लाग्छ। अहिले उहाँ प्रेग्नेन्ट हुन्छ होइन।
हो
79 सालमा हो।
अब एउटा कुरो के हुन्छ भने जस्तै उहाँ नेपाली केटी, उहाँ अहिले विदेशमा हुनुहुन्छ अस्ट्रेलियामा।
हो,
अस्ट्रेलिया विदेशमा गएपछि के हुन्छ भने म पनि पहिला विदेश जाँदाखेरि होइन एकचोटि म युरोपमा हुँदाखेरि होइन मेरो झगडा पऱ्यो कि हाना हानै पऱ्यो मलाई। मैले धेरै इन्टरभ्यूमा पहिला पहिला भनेको छु होइन, म सुतिरहेको ठाउँमा आएर मेरो नाक मुखै फुटाइदिएको थियो कि हानेर सुतिरहेको ठाउँमा के। तर त्यहाँ भोलिपल्ट म त्यहाँ होइन यस्तो एक्लो महसुस गरिदिएँ होइन, युरोपमा त पोर्चुगलको कुरा गर्दैछु म होइन,
कोही छैन, होइन? कोही छैन आफ्नो मान्छे।
अलिक मन अतालिँदो रहेछ क्या। जब कि त्यहाँ पोर्चुगलमा यो 72 सालतिरको कुरा हो होइन, त्यो बेला नि 25-30 हजार नेपाली पुगिसकेको थियो कि पोर्चुगलमा।
हो
अनि त्यहाँको टोटल नेपालीहरूले होइन मलाई साथ दिन आएको थियो कि। त्यहाँको विभिन्न सङ्घ सङ्गठनहरू खोलिसकेको रहेछ, नेपालीहरू पुगेको ठाउँमा जुनसुकै देश होस् सङ्घ सङ्गठन त खोलिहाल्छ होइन। त्यहाँ बोलाएर ल तपाईँको लागि हामी के गर्नुपर्छ हामी गर्छौँ भनेर त्योभन्दा नि म अत्तालिरहेको थिएँ कि के गर्ने, नेपालमा नहुँदाखेरि त्यो हुँदो रहेछ क्या।
हजुर,
सायद मधु क्षेत्रीलाई पनि त्यो भइरह होला क्या, किन अब विदेशमा छ, उसको आफ्नो कोही भने त उहाँको आफ्नै लोग्ने हो
हो, कसैको साथ छैन।
लोग्नेले यस्तो गरिसकेपछि कहाँबाट उहाँ?
होइन। लोग्नेले सुख देला, अस्ट्रेलियामा गएपछि सुख पाउला भनेर गएको मान्छे हो नि त।
हो,
त्यहाँ अब लोग्नेले कुट्या हो भने उसको परिवारहरूले दबाब दियो भने होइन ऊ लाइफमा आउनु बाहेक अरू उपाय के छ त? छैन नि त, विकल्प छैन।
विकल्प केही भएन।
यदि उहाँले फेक गरे हो भने उहाँको श्रीमान खड्काजी भनिरहेको छु हो कि मलाई थाहा छैन, जे मधुको लोग्ने भनौँ, मधुको लोग्ने श्रीमान पोइ पोइ पनि भनिन्छ नि त लोग्नेलाई, उहाँले पनि क्लियर गर्नु पऱ्यो होइन।
हजुर हजुर।
सायद आज उहाँको पोइ पनि आउनुहुन्छ होला लाइभमा, त्यो हेरौँ के रहेछ कसको गल्ती होइन। यदि उहाँलाई त्यहाँ बन्धक बनाएर अथवा होइन विदेशमा लगेर कुनै एउटा टर्चर दिइराखेको छ भने चाहिँ होइन हामी सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ।
तर यहाँ कुरा के आएको छ भन्दाखेरि आर्थिकको कुरा पनि आएको छ क्या जय सर।
आर्थिक के
जस्तै अब मधु क्षेत्रीलाई चाहिँ सनस्क्रिन भन्छन् के भन्छ मुखमा लाउने, त्यो चाहिँ 6-7 डलरमा चाहिँ किन त भन्दाखेरि उनलाई चाहिँ 15-20 डलरमा किन्नुपर्ने रे, होइन?
महँगो।
मुखमा महँगो चाहिँ, होइन? त्यो कारणले गर्दा अलिकति यहाँ विवाद आएको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
उहाँको आमा बाउले चाहिँ किन यत्रो महँगो किन्नु, 3-4 डलरको किन्दा भइहाल्थ्यो नि भन्नुभयो अरे। त्यसरी डिस्कस सुरु भयो अरे।
अब यसमा चाहिँ म के भन्छु भने होइन,
किन अस्ट्रेलियामा गाह्रो हुन्छ नि त हेर्दाखेरि, घर बङ्गला भए पनि, होइन?
मलाई थाहा छ विदेशको पीडा के हुन्छ मलाई पनि थाहा छ होइन।
पैसाको कुरामा चाहिँ। हजुर
अब यसमा म के भन्छु भने केटीहरूको नारीहरूको होइन श्रृङ्गार गर्न पाउनु जन्मजात अधिकार हो।
हो,
एउटा नारी नै नारी भनेको श्रृङ्गार हो क्या। अब श्रृङ्गार गर्दाखेरि यो लफडा निकालेको हो भने होइन यो चाहिँ म गलत भन्छु क्या। अब सस्तो महँगोको कुरा आयो होइन, त्यही महँगो क्रिम लाउन पाउँछु भनेर त अस्ट्रेलिया गएको होला नि त बिहा गरेर। लोग्नेले बुझ्नु पर्दैन। म नेपाली, अब अन्य चेलीहरूलाई भन्न चाहन्छु, सबले अस्ट्रेलियाको केटा, अमेरिकामा बस्ने केटा,
यसको मतलब पैसाको लागि बिहे गरिन् मधुले, पैसाको लागि बिहे गरिन्।
बिहे भनेको एउटा एकअर्काले बिहे गर्ने भनेको एकअर्काले त्यही त भनेको छु, त्यही भन्दैछु।
होइन, सुख शान्तिको लागि
एकअर्कासँग बिहा गर्ने भनेको होइन, केटाले केटी योसँग बिहा गर्ने मेरो यस्तो होला, केटीले केटासँग बिहा गर्दा यस्तो होला भन्ने भएर चाहिँ आजकल गरिबहरूको हतपत बिहे नै हुँदैन नि त, कारण त्यही त हो नि एउटा।
हो एकदमै
तर आजकल गरिबहरूको बिहे त हुन्छ होइन, उनीहरूको आफ्नै एउटा ताबा तब्कामा भनौँ न त्यो हुन्छ होइन।
त्यही अनुसारको बिहे हुन्छ। हजुर,
कुनै गरिबले होइन, कुनै गरिबले एउटा अलिकति एउटा राम्री केटी, एउटा मोडर्न केटी मन परायो भने होइन ज्यान जाला बिहा हुँदैन। मैले होइन ल कुनै मिस नेपाल कोही मलाई मन पऱ्यो अरे, मलाई मन पराए पनि थियो, एकदम क्लोज पनि थिएँ म। एक दिन पहिला पहिला त दारू खान्थेँ नि त होइन, बेर खाएको बेलामा प्रपोज हान्ने सिधै ठाडै अस्वीकार। कारण के त?
पैसा,
किन
गरिब गरिब
मलाई त त्यो भन्छ भने म जे पनि काठमाडौँमा घर जग्गा भए मान्छे म होइन, म मेरो हालत त्यो हुन्छ, एउटा गरिबहरूको हालत के हुन्छ, मैले त्यो हिसाबले भन्न खोजेको क्या। अब मधुजीको कुरामा उहाँले अस्ट्रेलिया बस्ने मान्छे किन छान्यो? अस्ट्रेलिया जान पाउँछु, नेपालमा भन्दा बढी सुविधा पाउला, सुख पाउला भनेर गएको हो नि त। कोहीले अमेरिका बिहाएर जाला, किन अमेरिका बिहाएर जान्छ? आफ्नो देश परिवार छोडेर। नेपालमा अब नेताहरूले सब लुटेर खाइसकेका छन्, अनि विदेशमा गयो भने आफ्नो लोग्नेले के राम्रो गर्ला भनेर जाने हो नि त, आवश्यकता परिपूर्ति गर्दैला भनेर हो।
आवश्यकता पूर्ति गर्दा
अब मधु छेत्रीले $20 भनेपछि कति हुन्छ? $20को कति हुन्छ लगभग?
सनस्क्रिन
लगभग तपाईँको
अस्ट्रेलिया
2500 जति हुन्छ, 2250।
2500।
अमेरिकनभन्दा अस्ट्रेलियन डलर अलिक कम छ नि फेरि, 1500-1600, 1500-1600 त होइन, म यहीँ बाटोमा हिँड्ने कोही साथीहरूले माग्यो भने दिइदिन्छु।
1500-1600 होला।
एउटा श्रीमतीको लागि 1500 2000 को किन्ने यो कुनै ठुलो कुरा होइन अस्ट्रेलियाको।
ठुलो कुरा भएन नि त।
यो चिजले हो भने चाहिँ होइन, मधु छेत्रीको पोइ र पोइको परिवारको गल्ती छ हो भने मलाई थाहा छैन है, तिमीहरूले भने भएर मात्रै भने
होइन, लाइभमा त उहाँले त्यही भन्नुभएको छ।
लाइभमा आएर भन्नुभएको छ उहाँले।
होइन, ओके भनेको छ, तर दुईतर्फी कुरा छैन नि त।
छैन,
मधु छेत्रीको पोइको कुरा नि सुन्नु पऱ्यो नि त। अब उहाँको कुरा अनुसार चाहिँ म बोलिरहेको छु क्या।
तर एउटा नारीलाई आफ्नो इज्जतलाई दाउमा राखेर त्यसरी लाइभमा आउँछ त कुनै पीडा नभएर तपाईँलाई लाग्छ?
मधु छेत्री आफै सबल नारी हो एक हिसाबले होइन, त्योभन्दा नि आफै के भन्छ।
हिम्मत वाली भन्नुहोस् न आज।